संसारमा जन्मेपछि मान्छेलाई नमरुन्जेलसम्म आफ्नो कर्म गरेर खानु पर्दछ। जिन्दगी जिउनको लागि मान्छेले आफआफ्नो तरिका, आफआफ्नो विवेक र क्षमता अनुसारको काम गर्नुपर्छ। कोही पसल खोलेर आफ्नो जिन्दगी चलाउँछ, कोही तरकारी बेचेर, कोही ट्याक्सी चलाएर त कोही जागिर खाएर। सबैको यहाँ आफ्नो जिन्दगी छ, आफ्नो अस्तित्व छ र आफ्नो आफ्नो पेसा छ। तर प्राय यहाँ बेरोजगार भएर जिन्दगी चलाउने पनि धेरै छ। साँच्चै कोही त चोरी गरेर पनि आफ्नो जीविका चलाउँछ यहाँ। ऊ हेर्नुहोस् त।
के हो, जुत्ता त नयाँ नयाँ देख्छु त।
किन दामी लाग्यो?
कतै तैँले चाहिँदा होइन होइन?
यसो दामी लाग्यो हानिदिएको नि।
यार अरू के काम गर्न कि बरु विदेश जा, के यस्तो हात लामो गर्ने काम गरेर?
त धेरै नसम्झा न, त्यहाँ यस्तो सजिलो काम छोडेर अरू काम गर्छ?
कुन दिन फस्ला छ थाहा हुन्छ तँलाई।
जो होगा देखा जाएगा।
के को दाग हो यो? यसो त मैले कहिले देखाएको थिएन।
त्यही त भने, यो सपनामा भूतले देखाए जस्तो देखाएको थियो, विपन्नमा उठ्दा त यस्तो भइरहेको रहेछ।
त्यस्तो केही नराम्रो त छैन नि यो ज्याकेटमा?
मतलब?
मतलब भूत आत्मा। तैँले यो jacket कहाँबाट चोर्या भन् त?
मैले त यो jacket त फुटपाथमा किने हो सस्तोमा।
कसम?
कसम भने।
जे भए पनि मलाई यो ज्याकेटमा केही नराम्रो छ जस्तो लागिरहेछ। फाल्दे यार।
बाउलाई क्या हो? यस्तो राम्रो jacket कहाँ फाल्छ? मैले फ्यालेँ भने तैँले तिमीले पाउँछ भने क्या हो?
तँ जस्तो भयो क्या
तँ धेरै नसोच न, यो सुत्न अप्ठ्यारो भएर भएको के? तँ के विधि serious भएको के? सपना देख्ने मलाई के भएको छैन, तँ के विधि serious भएको भने के?
होइन यार।
ए यो jacket लगाएको मैले 2 दिन भइसक्यो, के भएको त? मलाई के भएको छैन।
अनि यो दाग?
ए यो दाग देखाएर मैले यसलाई ठुलो गल्ती गरेछ। भयो म घर।